श्रमदान गर्ने कुरामा, देशलाई चाहिँ तपाईको समृद्ध बनाउने कुरामा हामी तपाईले प्रतिस्पर्धा गर्नुपर्छ। छिमेकी मुलुकसँग हामीलाई लाग्न सक्छ विकास त भइराखेकै छ त, है बाटो बनेकै छ, के कुरा गरेको, हाम्रो विकास भएको छ कि छैन भनेर दाँजिनका लागि छिमेकीलाई हेर्नुहोस् है। नेपालको विकास भएको छ कि छैन भनेर चाइनालाई हेर्नु न, चाइनाको इन्फ्रास्ट्रक्चरलाई हेर्नुहोस्, आज चाइनाको टेक्नोलोजीलाई हेर्नुहोस्, चाइनाको व्यापारलाई हेर्नुहोस् है, चाइनाको तपाईँको चाहिँ उसको कल्चरलाई हेर्नुहोस्, उसको हेरिटेजलाई हेर्नुहोस्, त्यहाँदेखि थाहा हुन्छ। अनि हाम्रो आफ्नोलाई हेर्नुहोस् है, भात खानु नपाइराखेको, भात खानुको लागि नेताको पुच्छर भएर हिँड्नु परिराखेको, उसले माथि गएर भ्रष्टाचार गर्छ, कमिसन ल्याउँछ, अनि अलिकति बाँडेर दिन्छ, त्यही खान्छ, दादाको भएर हिँड्छु भन्ने खालको युवा पनि धेरै युवाहरू त्यस्ता हुनुहुन्छ। युवा शक्ति भनेको त्यो होइन। युवा शक्ति भनेको राजनीतिक गुण्डागर्दी गर्ने शक्ति होइन। युवा शक्ति भनेको त यो देश निर्माणका लागि ढुङ्गा बोक्ने शक्ति हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशको बाँझो डङ्की डङ्क खाने तपाईँको चाहिँ युवा शक्ति हो, त्यो शक्ति हो युवा शक्ति। तर युवा शक्ति अहिले केमा तपाईँको प्रयोग दुरुपयोग भइराखेको छ भने एमाले र कङ्ग्रेस भन्दैको छ, के भन्दैको छ, टाउको फुटाफुट गरेको छ इँटाले हानेर है, मारामार गरेर के पाउँछौँ हामीले, कति लड्ने हामी। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, यो युवालाई भन्न चाहन्छु, अब हामी श्रम अभियानमा लागौँ, श्रम अभियानमा लागौँ, उत्पादन गर्नतर्फ लागौँ, निर्माण गर्नतर्फ लागौँ। विदेशीले तपाईँको चाहिँ हामीलाई किनिराखेको छ, 10,000मा किनेको छ, 1 लाख रुपियाँमा किनेको छ, 1 करोडमा किनेको छ, विभिन्न मोल लगाएर किनेको छ। तर हामी नबिक्ने स्वाभिमानी नेपाली भएर देखाउनु छ। म यहाँहरू सम्पूर्णलाई यो मातृभूमिको कसम खाएर भन्न चाहन्छु, हर्क साम्पाङलाई किन्ने संसारमा कुनै पनि धनराशि छैन। हर्क साम्पाङलाई डर धम्की पनि थुप्रो दिन्छ, तँलाई त वान्टेड लिस्टमा राखेको छ भन्छ, वान्टेड लिस्टमै राखोस् या जेसुकै राखोस्, जन्मेपछि मर्छु, मृत्यु छ जन्म पछाडि भन्ने शाश्वत सत्य बुझेको मान्छे हामी। हामी निडर भएर आफ्नो देशको स्वाधीनताको लागि लडिरहन्छौँ, कराइरहन्छौँ। हाम्रो समाज किन पनि नउठेको भन्दाखेरि हाम्रो समाज चाहिँ फटाहरू मात्रै समाजमा बोल्ने, सज्जन बोल्नु हुँदैन भन्ने। कहाँ सज्जन मान्छे त बोल्नु हुँदैन नि, त चुप लागेर बस्नुपर्ने भन्ने। अब फटाहरू चुप लाग्छन्, सज्जन मान्छे बोल्नुपर्छ, इमान्दार देशभक्त बोल्नुपर्छ। त्यो दिन आइसकेको कुरा म यहाँहरू सम्पूर्ण जानकारी गराउन चाहन्छु।